नमस्ते, आजको यो प्रस्तुति अलि फरक छ है। हामी प्राय हाम्रो नेपाली बजार र नेप्सेकै कुरा गर्छौं, तर आज हामी एकछिन त्यहाँबाट बाहिर निस्केर विश्व अर्थतन्त्रको एउटा एकदमै आधारभूत प्रश्नमा डुबुल्की मार्दैछौँ। एउटा यस्तो प्रश्न जुन हरेक लगानीकर्ताले बुझ्नै पर्छ।
हो, मतलब हाम्रो स्थानीय बजारको दिनदिनैको उतार चढाउबाट अलिकति जुम आउट गरेर एउटा ठूलो र निकै महत्त्वपूर्ण विश्वव्यापी प्रश्न सोध्न खोज्दैछौँ।
त्यो प्रश्न के हो त? कुनै पनि बिजनेसको खासमा अन्तिम लक्ष्य के हो? यो सुन्दा अलि दार्शनिक लाग्न सक्छ, तर हरेक लगानीको निर्णयको जग यही प्रश्नमा अडिएको हुन्छ। ल, अब यसैमा डुबौँ है त।
अब यो प्रश्नमा नि वर्षौंदेखि ठूलो बहस चल्दै आएको छ। एउटा कम्पनीको खास उद्देश्य के हुनुपर्छ भन्ने विषयमा अनेक धारणाहरू छन् र यसको पछाडिको कथा बुझ्नु एकदमै जरुरी छ।
कुरा सुरु हुन्छ सन् 1970बाट, जब चर्चित अर्थशास्त्री मिल्टन फ्रिडम्यानले एउटा सिधा कुरा भने, कुनै पनि व्यवसायको सामाजिक जिम्मेवारी भनेको आफ्नो नाफा बढाउनु हो। यो विचारले त दशकौंसम्म व्यापारिक दुनियाँमा राज गर्यो र नाफा नै सबै थोक हो भन्ने मान्यता स्थापित भयो।
तर फ्रिडम्यानको यो आइडिया सधैँभरि टिकेन। समयसँगै यसलाई चुनौती दिने नयाँ विचारहरू आउन थाले। 80को दशकमा स्टेक होल्डरको अवधारणा आयो, जसले भन्यो कि कम्पनीले सेयरधनीको मात्र होइन, कर्मचारी, ग्राहक र समाजको पनि हित हेर्नुपर्छ। त्यसपछि 2000को दशकमा आयो ESG, अर्थात् वातावरणीय, सामाजिक र सुशासनको ठूलो लहर। अनि आजभोलि त सस्टेनेबिलिटी वा दिगोपनाको कुरा सबैतिर छ।
तर यहाँनिर एउटा एकदमै महत्त्वपूर्ण कुरा बुझ्नुपर्छ। नाफा कमाउनु र साँच्चीकै दीर्घकालीन भ्याल्यु सिर्जना गर्नु के एउटै कुरा हो त? एक लगानीकर्ताको लागि यो भिन्नता बुझ्नु सायद सबैभन्दा महत्त्वपूर्ण कुरा हो। आउनुहोस्, यसलाई अलिक केलाएर हेरौँ।
भ्याल्यु क्रिएसनको एउटा गोल्डन रुल नै छ भनौँ न। सोच्नुहोस् त, तपाईँले व्यापार गर्न पैसा लिनुभयो जसको 10% ब्याज तिर्नुपर्छ। यो भयो तपाईँको कस्ट अफ क्यापिटल, अर्थात् पुँजीको लागत। अब यदि तपाईँको व्यापारले त्यो लगानीबाट 15% कमायो, जसलाई रिटर्न अन इन्भेस्टेड क्यापिटल वा ROIC भनिन्छ, तब तपाईँले साँच्चै भ्याल्यु सिर्जना गर्दै हुनुहुन्छ। जबसम्म तपाईँको ROIC पुँजीको लागतभन्दा बढी हुँदैन, तपाईँले मूल्य सिर्जना गर्नुहुन्न। नाफा मात्र हेरेर पुग्दैन।
28%। यो नम्बर हेर्दा सानो छ, तर निकै शक्तिशाली छ। के होला यो?
अचम्म लाग्दो कुरा, संसारका जम्मा 28% कम्पनीहरूले मात्र आफ्नो पुँजीको लागतभन्दा बढी कमाएर साँच्चीकै भ्याल्यु क्रिएट गर्न सक्छन्। यसको मतलब के हो भने 70% भन्दा बढी कम्पनीहरूले त नाफा कमाए पनि वास्तवमा लगानीकर्ताको सम्पत्ति नष्ट गरिरहेका छन्। यसले देखाउँछ कि वास्तविक मूल्य सृजना गर्नु कति गाह्रो र दुर्लभ छ।
यस्तो भ्याल्यु सृजना गर्ने कम्पनीहरूसँग एउटा बलियो मोट वा यस्तो खाडल हुन्छ, जसले प्रतिस्पर्धीलाई छेउ पर्न दिँदैन। यसका दुई पक्ष हुन्छन्। एउटा चौडाइ, जसले नाप्छ कि त्यो फाइदा कतिको बलियो छ, जस्तै एकदमै चलेको ब्रान्ड वा अरूले भन्दा सस्तोमा सामान बनाउन सक्ने क्षमता। अनि अर्को हो गहिराई, जसले देखाउँछ कि त्यो फाइदा कति लामो समयसम्म टिक्छ। जस्तै टोबाको कम्पनीहरूको मोट कुनै नयाँ आविष्कारले होइन, बरु उनीहरूको उत्पादनको लत लगाउने प्रकृतिले गर्दा गहिरो छ।
ल, अब एउटा भविष्यको चेतावनीतिर जाउँ। आर्टिफिसियल इन्टेलिजेन्स अर्थात् AI। धेरैले सोच्छन् कि AIले त नाफाको बाढी नै ल्याउँछ, तर वास्तविकता ठ्याक्कै उल्टो पनि हुन सक्छ।
यसलाई बुझ्न अनलाइन रिटेलिङको कथा हेरौँ न। जब अनलाइन रिटेलिङ आयो, यसले व्यापारलाई धेरै सजिलो र कुशल बनायो। तर यो प्रविधिमा कसैको एकाधिकार थिएन, सबैले अपनाए। अनि के भयो? यदि चर्को प्रतिस्पर्धा भयो कि कम्पनीहरूले प्रविधिबाट भएको बचत ग्राहकलाई सस्तो मूल्य दिएर पास गर्न बाध्य भए। नतिजा के भयो त? उत्पादकत्व बढ्यो, तर सबैको नाफाको मार्जिन घट्यो।
प्रोफेसर अश्वत्थ दामोदरनका अनुसार AIले समग्र नाफामा पार्ने असर पनि यस्तै ढिलो गतिमा हुने कार दुर्घटना जस्तै हुनेछ। काम छिटो होला, उत्पादकता बढ्ला, तर चर्को प्रतिस्पर्धाले गर्दा नाफाको मार्जिन बिस्तारै घट्दै जानेछ।
अब कुरा गरौँ कर्पोरेट असलताको, अर्थात् ESGको कथा। ESGले एउटा ठूलो वाचा गरेको थियो, राम्रो काम गरेर राम्रो प्रतिफल कमाउन सकिन्छ। तर त्यो वाचा पूरा भएन।
दामोदरनको तर्क के छ भने ESGको सबैभन्दा ठूलो कमजोरी वा भनौँ झुट नै के थियो भने यसले त्याग बिना नै असल बन्न सकिन्छ भन्ने देखायो। तर उनको भनाइ छ, वास्तवमा असल हुन त्याग चाहिन्छ। यदि कुनै कम्पनी साँच्चै समाजको लागि राम्रो गर्न चाहन्छ भने त्यसले प्राय आफ्नो नाफामा सम्झौता गर्नुपर्ने हुन्छ।
त्यसो भए केही समय अघि ESG फन्डहरूले किन त्यस्तो राम्रो प्रदर्शन गरे त? यसको पछाडि एउटा रोचक कथा छ, एक्सिडेन्टल अल्फा। भयो के भने ESG फन्डहरूले ऊर्जा जस्ता धेरै कार्बन उत्सर्जन गर्ने कम्पनीहरूमा लगानी गरेनन्। यसले गर्दा उनीहरूको धेरैजसो लगानी कम कार्बन उत्सर्जन गर्ने टेक कम्पनीहरूमा गयो। संयोगले ठिक त्यही बेला अरू नै आर्थिक कारणहरूले गर्दा टेक सेक्टरले आकाश छोयो अनि ESG फन्डहरूले यसको फाइदा उठाएर आफ्नो सिद्धान्त सफल भएको दावी गरे।
मतलब सारमा कुरा के हो भने ESG अपनाउँदैमा कम्पनीलाई सस्तोमा पैसा मिल्यो भन्ने कुनै प्रमाण नै भेटिएन। ESGले जोखिम कम गर्छ र त्यसैले पुँजीको लागत घट्छ भन्ने जुन वाचा थियो नि, त्यो वित्तीय तथ्याङ्कमा कतै देखिएन।
अब नम्बरहरूले लुकाउने कुरातिर लागौं। कहिलेकाहीँ हामीले हेडलाइनमा देख्ने नम्बरहरूले पुरै कथा भन्दैनन्, विशेष गरी जब हामी क्षेत्रगत तथ्याङ्क र अकाउन्टिङको गहिराईमा पुग्दैनौं।
यो स्लाइड हेर्दा त अचम्मै लाग्छ। एकातिर अमेरिकाको टेक सेक्टरको समग्र अपरेटिङ मार्जिन हेर्दा 25% जस्तो राम्रो देखिन्छ। तर अर्कोतिर जब हामी एउटा औसत अर्थात् मिडियन कम्पनीलाई हेर्छौँ, त्यसको मार्जिन त -0.3% छ। यसको सिधा मतलब के हो? एप्पल र माइक्रोसफ्ट जस्ता केही औँलामा गन्न सकिने ठूला कम्पनीहरूले पुरै क्षेत्रको नाफा कमाएका छन्, जबकि धेरैजसो कम्पनीहरूले त पैसा गुमाइरहेका छन्।
यस्तो हुनुको एउटा ठूलो कारण चाहिँ अकाउन्टिङको एउटा नियम हो। नियमअनुसार रिसर्च र डेभलपमेन्ट R&Dमा गरेको खर्चलाई तत्कालको सञ्चालन खर्च मानिन्छ, भविष्यको लागि गरिएको पुँजी लगानी होइन।
अब यसले के असर गर्छ त? यसले गर्दा टेक कम्पनीहरूको लगानी गरेको पुँजी कागजमा कम देखिन्छ र जब लगानी नै कम देखियो, त्यसमा आउने प्रतिफल अर्थात् रिटर्न अन क्यापिटल स्वतः बढी देखिने भयो। यसले गर्दा धेरै टेक कम्पनीहरू बाहिरबाट हेर्दा उनीहरूको वास्तविक अवस्थाभन्दा बढी नाफामुखी र कुशल देखिन्छन्।
ल, अब अन्त्यमा हामी फेरि त्यही सुरुको प्रश्नमा फर्कौँ है त। यति धेरै बहस र नयाँ विचारहरू आएपछि के हामी फेरि मिल्टन फ्रिडम्यानकै सिद्धान्तमा फर्किरहेका छौँ त?
यो पूरा विश्लेषणबाट लगानीकर्ताहरूले केही महत्त्वपूर्ण कुराहरू सिक्न सक्छौँ। पहिलो, साँच्चीकै भ्याल्यु सृजना गर्नु जहाँ ROIC पुँजीको लागतभन्दा बढी हुन्छ, एकदमै दुर्लभ छ। दोस्रो, AIले धेरैजसो कम्पनीको नाफा बढाउने होइन, घटाउने सम्भावना छ। तेस्रो, ESG जस्ता फिल गुड लगानीका थिमहरूले वित्तीय वाचा पूरा गर्न सकेनन्। अनि अन्त्यमा, हेडलाइनमा आउने नाफाका नम्बरहरू प्राय केही ठूला कम्पनीहरूले गर्दा मात्र बढेका देखिन्छन् र अकाउन्टिङका नियमले कम्पनीको साँचो तस्विर लुकाउन सक्छ।
सबै कुराको निचोड, यदि बिजनेसको पहिलो काम नाफा कमाउनु नै हो भने समाजको रक्षा गर्ने जिम्मा चाहिँ कसको त? यो यस्तो प्रश्न हो जसले हामीलाई नाफा केन्द्रित व्यापारिक संसारको बृहत प्रभावबारे सोच्न बाध्य बनाउँछ।